हाम्रो नेसनल टिमको प्लेयर्सहरू एकदमै बिजी हुने र त्यसले कारणले गर्दाखेरि पनि अब सेलेक्ट हुने 15 जना 14 जना बाहेक चाहिँ बाँकी खेलाडीहरूलाई चाहिँ सक्दो धेरैभन्दा धेरै हामीले राष्ट्रिय प्रतियोगिताहरू खेलाएर नै उहाँहरूलाई बिजी राख्नुपर्ने अवस्था भएको हुँदा डिस्ट्रिक्ट लेभलको प्रतियोगिता स्टार्ट गर्न गइरहेका छौँ। त्यो जनवरी 5देखि 25 बिचमा हुनेछ। मेन्सको PM cup province 25देखि फेब्रुअरी 10सम्म छ। अहिले नेपालको महिला तथा राष्ट्रिय मेन्स वुमेन्स दुइटै टिम चाहिँ वर्ल्ड कप क्वालिफायर र वर्ल्ड कपको लागि तयारी भएको हुँदाखेरि यस बेला चाहिँ हामीले क्लब स्तरीय जिल्ला लेभलमा र प्रदेश स्तरीय प्रतियोगिता चाहिँ यही दौरानमा हामी सघाउनेछौँ भने लास्ट इयर हामीले जय ट्रफी जुन टप 4 टिम्सहरू PM कपमा क्वालिफाई भएको टिम्सहरूको प्रतियोगिता चाहिँ यसपालि फेब्रुअरी 12देखि 22को बिचमा राखेका छौँ। अहिले यो क्रिकेट क्यालेन्डरलाई हजुरले डोमेस्टिक र इन्टरनेसनल दुइटै इन्टिग्रेट गर्दाखेरि चाहिँ हाम्रो नेसनल टिमको प्लेयर्सहरू एकदमै बिजी हुने र त्यसले कारणले गर्दाखेरि पनि अब सेलेक्ट हुने 15 जना 14 जना बाहेक चाहिँ बाँकी खेलाडीहरूलाई चाहिँ सक्दो धेरैभन्दा धेरै हामीले राष्ट्रिय प्रतियोगिताहरू खेलाएर नै उहाँहरूलाई बिजी राख्नुपर्ने अवस्था भएको हुँदाखेरि सो सबै स्पेसली घरेलु प्रतियोगिताहरूमा सायद राष्ट्रिय टिममा सबै खेलाडीहरू उपलब्ध पनि नहोलान्, तर यसलाई अलिकति इन्टिग्रेट गर्नको लागि चाहिँ र डोमेस्टिक क्रिकेटलाई अझ बलियो बनाउनको लागि चाहिँ नेसनल टिमको प्लेयर्सहरू नेसनल टिमलाई खेलिराख्दाखेरि पनि अरू प्लेयर्सहरू चाहिँ घरेलु प्रतियोगिताहरूमै संलग्न हुने हामीले क्यालेन्डर त्यही हिसाबले तयार गरेका छौँ। यो नेसनल स्कुल च्याम्पियनसिप भनेर हामीले लास्ट इयर पनि एउटा सुरुवात गरेका थियौँ, तर सुरुवात गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। तर यसपालि अब ग्रासरुट क्रिकेटलाई बलियो बनाउने क्रममा चाहिँ स्कुल विद्यालय स्तरीय प्रतियोगितालाई चाहिँ हामीले जिल्ला स्तरीयबाटै फेब्रुअरी मार्च हुँदै मेसम्मको समयमा चाहिँ जिल्ला प्रदेश र एन्डमा गएर नेसनल स्कुल च्याम्पियनसिप भनेर नै यो ग्रासरुट क्रिकेटको लागि एउटा पहल हामीले सुरुवात गर्न गइरहेका छौँ। त्यसपछि अब मार्चमा हाम्रो प्रधानमन्त्री कप हुन्छ। नेपाल राष्ट्रिय क्रिकेट टिम वर्ल्ड कप सकिसकेपछि सेकेन्ड राउन्ड पुग्छौँ भने मलाई लाग्छ हामी फेब्रुअरीको लास्टसम्म पनि हामी इन्डियामा हुनेछौँ भने फर्स्ट राउन्ड सकेको खण्डमा चाहिँ अहिले मार्च 5मा फागुन 21 गते चुनाव पनि भएको हुँदाखेरि यसलाई अब हामीले निरन्तरता दिने क्रममा मेन्स PM cup चाहिँ हामीले मार्च 28देखि अप्रिल 22मा राखेका छौँ। यो चाहिँ चुनावपछि नै यसलाई आयोजना गर्नुपर्ने र त्यो सँगसँगै अप्रिलमा हाम्रो YY under 19 men's national cricket tournament हामीले राखेका छौँ। वुमेन्स PM cup को जिल्ला र प्रदेश हामीले मार्च अप्रिल हुँदै मेन नेसनल टुर्नामेन्ट चाहिँ मेमा हामीले आयोजना गर्ने मिति राखेका छौँ भने त्यो सँगसँगै can youth cup भनेर लास्ट टाइम पनि हामीले YY under 19 गरिसकेपछि बेस्ट प्लेयर्सहरूलाई सम्मिलित गरेर एउटा can youth cup भन्ने प्रतियोगिता आयोजना गरेर त्यसलाई फेरि निरन्तरता दिने क्रममा छौँ। जुन जुलाई अगस्त हाम्रो अलिकति डेभलपमेन्ट फेज भएको भएर प्लस बर्खा स्टार्ट हुने क्रममा चाहिँ एउटा जुनमा चाहिँ राष्ट्रिय स्तरको T20 championship हामीले आयोजना गर्नुपर्ने छ। देशभरि विभिन्न घरेलु प्रतियोगिताहरू विभिन्न जिल्ला प्रदेशहरूले पनि र प्राइभेट सेक्टरहरूले पनि आयोजना गर्ने हुँदाखेरि चाहिँ लास्ट इयर हामीले राष्ट्रिय स्तरको T20 championship गर्न सकेनौँ, तर यसपालि चाहिँ हामीले अब जिल्ला प्रदेशहरूबाट छानिने जुन मेन्स PM cup 50 over छ त्यति बेलै जिल्ला प्रदेशहरूलाई बेस्ट प्लेयर्सहरूलाई सेलेक्ट गरेर चाहिँ र T20 अरू प्रतियोगिताहरूको र T20मा पोटेन्सियल भएको प्लेयर्सहरूलाई चाहिँ आफ्नो टिममा रेडी गरेर प्रदेश स्तरीय चाहिँ नेसनल T20 championship हामीले आयोजना गर्ने प्लान गरेका छौँ। त्यसपछि आएर सेप्टेम्बरमा हाम्रो अन्डर 19 नेसनल च्याम्पियनसिप पनि राखेका छौँ। 2027मा हामीलाई थाहा नै छ हामी महिला विश्वकप पनि हामी को होस्ट आयोजना पनि गर्दैछौँ भन्ने सँगसँगै सहभागिता पनि जनाउँछौँ भने महिला क्रिकेटलाई पनि अब राष्ट्रिय स्तरको अन्डर 19 नेसनल च्याम्पियनसिप पनि हामी सेप्टेम्बरमा आयोजना गर्ने र साथै अब अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ अन्डर 16को पनि योपालि हामीले अक्टोबर नोभेम्बर एउटा under 16 national girls school च्याम्पियनसिपको पनि एउटा फर्मेट हामीले स्टार्ट गर्ने प्रयास गर्नेछौँ भने सुरुको त्यो हाम्रो इन्टर स्कुल जुन नेसनल स्कुल च्याम्पियनसिप सँगसँगै अक्टोबर नोभेम्बर डिसेम्बरको टाइममा पनि मेबी लङ्गर फर्मेटको विद्यालय स्तरीय प्रतियोगिताहरू पनि त्यसलाई चाहिँ ग्रासरुट लेभलबाट त्यस्तो खालको प्रतियोगिताहरूको एउटा इन्भल्भमेन्ट हामीले स्टार्ट गर्ने एउटा क्यालेन्डरमा समावेश गरेका छौँ। नोभेम्बरपछि मलाई लाग्छ डिसेम्बरमा अरू रिजनल टुर्नामेन्ट्सहरू छँदैछ। अब हामी इन्टरनेसनल क्रिकेट क्यालेन्डरमा जाँदाखेरि चाहिँ अहिले मैले अघि भने जस्तै जनवरीमा हाम्रो वुमेन्स वर्ल्ड कप क्वालिफायर छ, फेब्रुअरीमा टी-20 वर्ल्ड कप छ, सँगसँगै वुमेन्स प्रिमियर कप एसिसीबाट हुने वुमेन्स प्रिमियर कपको पनि प्रपोज डेट फेब्रुअरीमा आएको हुँदाखेरि एक्ज्याक्ट फाइनल डेट आइसकेको छैन, तर फेब्रुअरी पछि वर्ल्ड कप क्वालिफायर पछि हामी वुमेन्स प्रिमियर कपमा पनि सहभागिता जनाउनेछौँ। मार्चमा बाइल्याटरल सिरिज हामीले सिडब्लुसी जुन हाम्रो नेपाल, ओमान र युएईको छ, मार्च 10देखि 25को बिचमा हुनेछ। त्यति बेला मेन्स बाइल्याटरल सिरिज भनेको सबैको चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ। त्यसको लागि यो सिडब्लुसी भन्दा अगाडि या सिडब्लुसी पछाडि चाहिँ we hope to integrate at least 50 ओभर्सको bilateral series test playing कन्ट्रीसँग। त्यसपछि हाम्रो वुमेन्स बाइल्याटरल सिरिजहरू हामीले हाम्रो सम्बन्धित एसिसी लगायत अरू राष्ट्रहरूसँग नि कोअर्डिनेट गरिरहेका छौँ। अन्डर 19 वुमेन्स टुरलाई हामी भुटान पठाउँदैछौँ। Why? Because it's very important to understand हाम्रो महिला अन्डर 19 टिमलाई चाहिँ लगभग 8-9 महिनाकै प्लानबाट हामी नेक्स्ट इयर विश्वकपसम्मको लागि तयारी गर्नको लागि र अहिले आउनुभएको हाम्रो जुन प्रशिक्षक हुनुहुन्छ हर्षल पाठकजी, उहाँले चाहिँ सिनियर र अन्डर 19 दुइटै क्रिकेट हेर्ने पनि हामीले एउटा संरचना बनाएको थियौँ। पहिला अलमोस्ट 20 इयर्स अगो रोहित डायस सर जब नेपाल आउनुभएको थियो, त्यति बेला हाम्रो cricket operation manager former captain Vinodji लगायत त्यो जेनेरेसन हाम्रो जेनेरेसनलाई चाहिँ एउटै प्रशिक्षकले सबै उमेर समूहको हेर्दाखेरि एउटा राम्रो ग्रासरुट लेभलमा प्लेयर आइडेन्टिफिकेसन पनि भएको थियो। त्यसैले महिला क्रिकेटको लागि चाहिँ हामीले स्पेसिफिक भएर सिनियर वुमेन्स क्रिकेट टिम हेर्ने प्रशिक्षकले अब अन्डर 19 वुमेन्स क्रिकेट टिमलाई नै हेर्नुहुन्छ र त्यसलाई साथ सहयोग गर्नुहुने हाम्रो नेपाली कोचेसहरू पनि हामी उहाँलाई इन्भल्भ गराउने नै छौँ। त्यसैले यसलाई चाहिँ एउटा ओभरअल वुमेन्स अन्डर 19 क्रिकेटलाई चाहिँ प्रायोरिटी राख्दै हामी यसलाई अगाडि बढाउने क्रममा छौँ। अप्रिलमा हाम्रो ए सिरिजहरू छ। अब नेपाल ए टिम हामीले संरचना जुन हामीले सुरुवात गरेका थियौँ, अब ए टिमलाई अझ इन्भल्भ गराउनको लागि चाहिँ अभियसली यहाँ प्रतियोगिताहरू यति धेरै छन् कि plus the amount of money that we are spending राष्ट्रिय टिममा, राष्ट्रिय टिमको तयारीदेखि लिएर क्याम्पदेखि लिएर राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर सायद योभन्दा अगाडि पनि हामीले एनपिएलभन्दा अगाडिको प्रेस कन्फरेन्स पनि भनेको थियो कि लास्ट इयर हाम्रो अलमोस्ट डोमेस्टिक क्रिकेटमा नि men's PM Cup, women's PM Cup, under 19, under 16 गर्दाखेरि we spend around 10 to 12 crores हाम्रो डोमेस्टिक क्रिकेटमै खर्च भएको थियो। त्यसैले त्यो खर्चलाई अझ व्यवस्थित गर्नको लागि र प्लस हाम्रो इन्टरनेसनल टिमलाई अझ बलियो बनाउनको लागि चाहिँ अहिले हामीले सोचेको भनेको चाहिँ हाम्रो जति पनि राम्रो खेलाडीहरू हुन्छन्, घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेको खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई निरन्तर रूपमा सिरिजहरूको हामी आयोजना गर्ने र अरू क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ अरू नेसनल क्रिकेट एकाडेमीको कन्सेप्टदेखि लिएर जुन हामीले पहिला पनि एउटा इनिसिएट गर्ने प्रोसेस गरेको छ, त्यसलाई पनि हामी औपचारिक रूपमा चाँडै नै कार्यान्वयन हुने गरी घोषणा पनि गर्नेछ, जसले गर्दा वर्षैभरि राष्ट्रिय टिमको प्लेयर्सहरू बाहेकको मेबी हाम्रो अन्डर 16, अन्डर 19 र ए टिमको प्लेयर्सहरूलाई चाहिँ अब इयर लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूलाई विभिन्न सिरिजहरू खेल्ने, विभिन्न क्लबहरूमा खेल्ने अपर्च्युनिटीहरू हामीले प्लानिङ गरेका छौँ। अन्डर 19 वुमेन्स सिरिज पनि हामीले होम एन्ड अवे अप्रिलमा राखेका छौँ भने चाहिँ मेमा नेपाल, युएसए र स्कटल्यान्ड हामी नेपालमै आयोजना गरिरहेका छौँ। त्यसपछि जुन सिडब्लुसी छ मे पछिको एउटा टी-20 क्वाड्राङ्गुलर सिरिज हामी प्रपोज गरेका छौँ, Nepal, USA, Scotland plus maybe एउटा अर्को ठुलो राष्ट्रलाई बोलाएर, जसले गर्दा त्यो क्वाड्राङ्गुलर टी-20 सिरिजलाई हामी निरन्तरता दिन सक्छौँ। र हरेक टिम जब ट्राभलिङ टिम नेपाल आउनेछ, योपालि हामी तिनवटा एटलिस्ट सिडब्लुसीको प्लस अरू तिनवटा घरेलु सिरिज आयोजना हुँदाखेरि चाहिँ त्यो ए टिमको प्लेयर्सहरू चाहिँ त्यो इन्टरनेसनल टिम्सहरूसँग भिजिट हुँदाखेरि त्यो म्याच टिम्सहरूसँग खेल्ने चाहिँ संरचना बनाएको छौँ हामीले, जसले गर्दा त्यो प्लेयर्सहरूलाई इभ्यालुएसन गर्ने पनि मौका होस् र नेसनल टिम सेलेक्ट गर्ने आधारहरू पनि अझ बलियो होस् भनेर। हाम्रो वुमेन्स इन्टरनेसनल सिरिजलाई पनि हामीले कन्टिन्यू दिने क्रममा मोस्ट लाइकली हामी कुनै राष्ट्रलाई बोलाएर मेमा हामी खेलाउनेछौँ। र योपालि अब काठमाडौँ सेन्ट्रिक धेरै मेन्स क्रिकेट भएको हुँदाखेरि अहिले देशको विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनेका छन्। त्यो ग्राउन्डहरू बन्ने क्रममा चाहिँ सायद वुमेन्स इन्टरनेसनल सिरिजहरू जुन हामी काठमाडौँ बाहिर पनि लान सक्छौँ योपालि, त्यसरी त्यसको लागि पनि हामी पहलहरू गरिरहेका छौँ। जुनमा once again we planning to have bilateral series which May include one of the test playing nations, मैले अघि पनि भनिसकेँ। त्यसको लागि हामी कोअर्डिनेसन गरि नै रहेछौँ। अब नेपाली वुमेन्स टिम यदि वर्ल्ड कप क्वालिफाई गर्ने हो भने टी-20 वर्ल्ड कप जुनमै छ। त्यसपछि अन्डर 19 वुमेन्स टिमको हामीले मलेसियाको टुर राखेका छौँ। जुलाईमा फेरि हामी सिडब्लुसीमा अवे सिरिज हामी नेपाल, नेदरल्यान्ड्स र नमिबिया हामी नेदरल्यान्ड्समा खेल्दैछौँ भने वुमेन्स एसिया कप चाहिँ जुलाईमा आयोजना हुँदैछ। त्यसैले त्यसको लागि पनि हामी तयार गर्दैछौँ। र अघि हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डर अन्तर्गतको नेसनल स्कुल च्याम्पियनसिपको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई निरन्तरता दिने क्रममा चाहिँ ACC Men's Under 16 East Zone Cup भनेर एउटा प्रपोज टाइमलाइन छ। त्यो नेसनल स्कुल च्याम्पियनसिपबाट खेलेको जिल्ला, प्रदेश, केन्द्र अन्तर्गतको बेस्ट प्लेयर्सहरूलाई चाहिँ हामी जुलाईमा हुने प्रतियोगिताको लागि अहिलेदेखि नै तयारी गरेर चाहिँ अन्डर 16 टिमलाई चाहिँ अहिलेदेखि नै तयार गर्ने र त्यो बेस्ट आइडेन्टिफाइड योभन्दा अगाडिको अन्डर 16 प्लेयर्सहरू पनि र अहिलेको क्वालिफाई हुने अन्डर 16 प्लेयर्सहरूलाई पनि अब चाहिँ एउटा लङ फर्मेटमा राखेर या लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको ओभरअल भनौँ न प्लानिङ, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्ने हामी प्रयास गरेका छौँ। अगस्त सेप्टेम्बरमा एसिसी प्रिमियर कप प्रपोज छ। यो वार्षिक रूपमा एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने प्रतियोगिता हो भए सँगसँगै कुवेत र नेपाल बिचको हाम्रो एउटा सहमति पनि हामीले पहिले सार्वजनिक गरिसकेका छौँ, जस अन्तर्गत हाम्रो बाइल्याटरल सिरिज कुवेतसँग हामी खेल्नेछौँ। जुन, जुलाई, अगस्त अलिकति हाम्रो रेनी सिजन भएको भएर अवे टुर्सहरूमा हामी अलिकति बढी फोकस हुनेछौँ भने लास्ट सिजन हामीले टप एन्ड सिरिज खेलेका थियौँ अस्ट्रेलियामा, जुन क्रिकेटिङ पर्सपेक्टिभबाट एकदमै राम्रो हामीलाई फिडब्याक आएको थियो। त्यसलाई पनि हामी कन्टिन्युटी दिने क्रममा छौँ भने अहिलेको एसिसीको प्रपोज प्लान अनुसार ACC Under 19 Men's Premier Cup पनि हामी अगस्त सेप्टेम्बरमा आयोजना हुन सक्ने अवस्था छ। त्यसपछि सेप्टेम्बरमा हामी एउटा इन्टरनेसनल बाइल्याटरल सिरिज खेल्नेछौँ आउटसाइड अफ नेपाल, जसको लागि we have पहल गरेको छ। औपचारिक रूपमा यसको कन्फर्मेसन हुनसाथ हामी यहाँलाई जानकारी गराउने छौँ। युएई र नेपाल बिचको पनि हाम्रो अन्डरस्ट्यान्डिङ र एउटा सहमति अनुसार बाइल्याटरल सिरिज हामी युएई सँग खेल्ने हाम्रो क्यालेन्डरमा हामीले इन्क्लुड गरेका छौँ भने फेरि आएर कम अक्टोबरमा अर्को सिडब्लुसी सिरिज छ, नेपाल, क्यानाडा र ओमानको। सिडब्लुसी सिरिज मलाई लाग्छ बिट्विन अक्टोबर 1 टु 15को बिचमा सकिनेछ। त्यो दसैँभन्दा ठ्याक्क अगाडि या दसैँकै टाइममा सकिने भएको हुँदा अनि यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगले चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमेन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब एनपीएल पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि। सो ओभरअल अहिले हाम्रो नेसनल र इन्टरनेसनल क्रिकेट क्यालेन्डर हेर्दाखेरि चाहिँ it looks a very packed, tight scheduling. Obviously यसलाई इन्टिग्रेट गर्नको लागि हामीलाई टाइम पनि लाग्यो, बट यो 12 महिना 52 विक्सलाई हामीले डिभाइड गरेर हेर्दाखेरि it almost looks like हामीलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको अरू जति पनि प्रतियोगिताहरू हुन्छन् जिल्ला प्रदेशहरूले, हामीले लास्ट टाइम पनि के भनेका थियौँ भने अब नेसनल टिमको प्लेयर्सहरू बाहेक चाहिँ जिल्ला प्रदेशहरूले आयोजना गर्न खोज्नु भएको या प्राइभेट सेक्टरसँग जोडेर जिल्ला प्रदेशहरूले जुन राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नुभएको छ, त्यसलाई अब उहाँहरूले यो क्यालेन्डर अन्तर्गतको निरन्तरता दिएर राष्ट्रिय टिम बिजी भए पनि त्यो प्रतियोगिताहरू चाहिँ आयोजना गर्न सक्नुहुनेछ। देशको परिस्थिति हुँदाखेरि हामीलाई थाहा पनि थिएन कि अब नेपालमा हामी एनपीएल पनि गराउन सक्छौँ या सक्दैनौँ, या हामीले जुन आइसिसीले हामीलाई दिएको वुमेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यसलाई आयोजना फायर नेपालमा हुने भएको भएर, प्लस यो वुमेन्स वर्ल्ड कप क्वालिफायर पनि मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने one of the biggest tournaments हो। यसलाई महिला क्रिकेट पुरुष क्रिकेट जतिको इन्ट्रेस्ट नभए तापनि अहिले यो प्रतियोगितामा टेस्ट राष्ट्रहरू बङ्गलादेश, जिम्बाब्वे भएको हुँदाखेरि चाहिँ यो समयको र भेन्यूको अनअभाइलेबिलिटीले गर्दा नै हो। किन भन्दाखेरि यदि हामीसँग if we had a bigger stadium, we would have probably hosted some teams जनवरीमा। प्रदेश अन्तर्गतको क्लब लेभल प्रतियोगिताहरू हुन्छ, त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा अहिलेलाई जनवरीमा we are not playing any home series, तर वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषद लगायत अहिले मात्र होइन, यो लगभग एक डेढ वर्ष अगाडिदेखि नै हामीले पत्रचार गरेर नै युवा तथा खेलकुद मन्त्रालय र राखेको र नेपाल सरकारलाई नि के आग्रह गरेका छौँ भने तल्लो मूलपानी चाहिँ नेपाल क्रिकेट सङ्घलाई यहाँहरूले कार्यान्वयन गर्नको लागि दिने हो भने हामी त्यसलाई अझ परिपक्व बनाउँछौँ। इनफ्याक्ट नेपालले अन्डर 19 जुन मेन्स वर्ल्ड कप क्वालिफायर थियो, त्यो एकदमै 30-35 दिनमा हामी आफैले अलमोस्ट 40-50 लाख खर्च गरेर त्यो ग्राउन्डलाई तयार गरेर रेडी गऱ्यौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।